ओ मेरो छोराकी प्रेमिका, ओ मेरो छोराकी प्रेमिका, जब जब मेरा प्रेममा, जब जब मेरो छोरा प्रेममा परेको आभास भयो नि, ओ मेरो छोराकी प्रेमिका, जब जब मेरो छोरा प्रेममा परेको आभास भयो नि, उसको चालढाल फेरिएको छ, उसको चालढाल फेरिएको छ, बोलचाल फेरिएको छ, काम गराइ फेरिएको छ, हेराइ फेरिएको छ। म भने स्नेहका हातहरू थमथमाएर उसलाई अघि बढाउन खोज्छु, तर ऊ पराई जस्तै भएर मेरो मन डराउन लागिरहेछ। तिमीलाई थाहा छ कि छैन, तिमीलाई थाहा छ कि छैन, मेरो आस्थाको आँखामा टल्किने ज्योति हो मेरो छोरा, मेरो गलाको अमूल्य मोती हो मेरो छोरा। तिम्रै प्रेमको कारण, तिम्रै प्रेमको कारण मेरो आँखाको ज्योति र गलाको मोती छिन्यो भने, तिम्रै प्रेममा पागल भएर मेरो छोरा घर छोडेर हिँड्यो भने मलाई सम्झिँदा पनि कहाली लाग्छ, मलाई सम्झिँदा पनि कहाली लाग्छ। त्यसैले त ओ मेरो छोराकी प्रेमिका, आजभोलि मेरो छोरा कता कता रड्किए जस्तो लाग्छ, आजभोलि मेरो छोरा कता कता रड्किए जस्तो लाग्छ, कता कता भड्किए जस्तो लाग्छ, कतै कतै खड्किए जस्तो लाग्छ। के यसको कारण तिमी नै हौ त? के यसको कारण तिमी नै हौ त? काम कुरो एकातिर थन्काएर ऊ दिनभरि टोलाउन थालेको छ, निर्जीव फोटाहरूसँग टोलाउन थालेको छ। यसरी एकहोरो माया गर्ने होइन, सक्छौ भने ऊर्जाशील प्रेम गर, मुर्झाउने होइन, सृजनशील प्रेम गर। प्रेम दुई मुटु जोड्ने आधार मात्र होइन, प्रेम दुई मुटु जोड्ने आधार मात्र होइन, दुई घरबार जोड्ने आधार पनि हो। दुई घरबार जोडिएपछि, दुई घरबार जोडिएपछि तिमीले यो घरलाई आफ्नै घर मान्दिनौ भने घरायसी सानातिना कुरालाई पनि तिमी जान्दिन भन्यौ भने, बोलीचालीमा झर्को फर्को गर्दै हामीलाई अर्को अर्को देख्न थाल्यौ भने हामीलाई त मर्नु न बाँच्नुहुन्छ, त्यसपछि हामीलाई त मर्नु न बाँच्नुहुन्छ। छोराको बिहे अघिका सुन्दर स्वर्ग जस्तै घर बिहेपछि खण्डहर बन्न थालेका छन् आजभोलि। बिहे अघिका सुन्दर र स्वर्ग जस्तै घर बिहेपछि खण्डहर बन्न थालेका छन् आजभोलि। बाबुआमाबाट छोराहरू सरक्क खोसिन थालेका छन् आजभोलि। मैले पनि छोरासँग बोल्न बुहारीको अनुमति लिनु पर्यो भने, मैले पनि छोरासँग बोल्न बुहारीको अनुमति लिनु पर्यो भने, बाआमालाई अलिकति खर्च, एक जोर लुगा र मिठो मुस्कान दिन बुहारीसँग छोरा लुक्नु पर्यो भने, तिम्रा बाआमा गनगने छन्, तिम्रा बाआमा गनगने छन्, असाध्यै फोहोरी छन्, तिम्रा बाआमालाई पकाएर खुवाउन सक्दिन भन्दै छोरासँग तिमी रिसाउन थाल्यौ भने हाम्रो जिन्दगीको बिन्ती बिसाउने चौतारो नै भत्किन्छ। त्यति बेला हामीलाई मर्नु न बाँच्नु हुँदैन। हाम्रो घरमा अभावका ठुला ठुला खाल्डाहरू छन्, रङ खुइलिएका घरका भित्ताहरू छन्, जाडोको मुस्लो नै छिर्ने जस्ताका छिद्र प्वालहरू छन्। ती अभावका खाल्डाहरू पुरेर सम्पन्नता ल्याउन सक्छु भन्ने सामर्थ्य छ भने खुइलिएका रङ्गहीन भित्ताहरूमा रङ्गीन सपना बुनाउने हिम्मत छ भने मात्र छोरासँग प्रेम गर। ओ मेरी छोराकी प्रेमिका, यी सब कुरा विचार गरेर मात्र मेरा छोरासँग प्रेम गर, हुन्छ होइन?